तपाई विश्वको जुनसुकै कुनाबाट पनि चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। हामी सदाझै आजको चुरो बहसमा पनि विशेष अङ्कका साथ उपस्थित भएका छौँ। आज अत्यन्तै चर्चामा रहेको र जसले देशको राजनीतिलाई उथलपुथल पारिराखेको छ र शीर्ष नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ, एनसेल प्रकरणमा केन्द्रित भएर संवाद गर्दैछौँ। के हो त एनसेल प्रकरण? किन एनसेललाई यसरी गिजोलिएको छ? एनसेलसँग जोडिएका शीर्ष नेताका अडियो भिडियो काण्डहरू मात्रै होइन, अरू देशलाई लुट्ने र ढुकुटी तबाह पार्ने किसिमका जुन किसिमका वार्तालाप भएका, त्यस्ता किसिमका लेनदेन र आपराधिक क्रियाकलाप भएका भिडियो र अडियो नै छन् भनेर सांसद अमरेश कुमार सिंहले बोलिसकेपछि नेपालको राजनीति र राजनीतिक वृत्तमा रहेका नेतृत्वको मुटु एक प्रकारले थर्किएको जस्तो देखिएको छ। के हो यो प्रकरण? 15 वर्षदेखि प्रचण्ड र एनसेलको निरन्तर सम्बन्ध छ भनेर सार्वजनिक सञ्चार माध्यममा आइराखेका छन्। त्यति मात्रै होइन, प्रचण्डले गरेको एनसेलको अपराध धमिजा र लाउडा भन्दा 280 गुणा खतरनाक छ भनेर सञ्चार माध्यममै आइरहेछ। के हो वास्तविकता? किन गिजोलिएको छ? आजको चुरो कुरोको चुरो बहसमा हामी सत्य र न्यायको खोजी अभियानका एकजना अभियन्ता जो निरन्तर यो अभियानमा लागिराख्नु भएको छ, सुभाष ढकाल, उहाँसँग यी विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। सबभन्दा पहिले म सुभाष ढकाललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर तपाईँलाई।
अब अलिकति पृष्ठभूमिबाटै कुरा गरौँ। नेपाल हामीले चिनेको, पढेको, थाहा पाएको, देखेको 33 कोटी देवताको वासस्थान, मन्दिरै मन्दिरको देश भनेर विश्वमा परिचय पनि थियो, पहिचान पनि थियो। तर अहिले पछिल्ला दिनमा यी कुरा मेटिएर नेपाल काण्डै काण्डको देशको रूपमा परिचित भएको छ। धेरै अगाडि नजाउँ, काण्ड त थुप्रै छन्, 46 पछिका फेरिस्त खोल्ने हो भने गत वर्षको भुटानी शरणार्थी हुँदै, ललिता निवास हुँदै, सुन प्रकरणदेखि अहिले एनसेलसम्म आउँदा यी 4-5वटा प्रकरण चाहिँ एक वर्ष पुग्दा नपुग्दै भएको छ। नेपालले आफ्नो परिचय बदलेको हो, परिचय फेरेको हो। नेता र यो प्रजातन्त्रका कारण देशकै परिचय बदलिन पुग्या हो। खास के हो, मैले यहाँबाट सुरुवात गरेँ।
होइन, प्रजातन्त्र र अपराधको विषयवस्तुलाई जोड्न खोज्नुभयो, म त्यहीँनिरदेखि तपाईँसँग असहमति रहेँ।
हजुर,
प्रजातन्त्र भनेको यो होइन, अपराधको श्रृङ्खलालाई प्रजातन्त्रले संरक्षण गर्दैन। पहिलो कुरो यो। तपाईँले व्याख्या गरिरहनु भएको अथवा अहिले देशले भनिरहेको प्रजातन्त्र भन्ने कुरो यदि रिगल ढकालका जस्ता आममाफी जस्ता कुराहरू अथवा त्यस्तै अन्य जिल्लाका पनि छुटेका मान्छेहरूले आममाफीबाट छुटेको भोलिपल्ट गएर मान्छे हताहती मान्छे मारिएको काटिएको घटनालाई प्रजातन्त्रको दुहाई दिनुभएको हो भने म त्यो कुरोमा सहमत छैन। देशको राष्ट्रको ढुकुटी टाट पल्टाएर राष्ट्रले जोगाएको सम्पत्तिलाई सिद्ध्याएर नेता धनी भएकोलाई प्रजातन्त्र भन्नुभएको हो भनेदेखि त्यसमा म सहमत छैन। प्रजातन्त्र राणाकालमा नि प्रजातन्त्र थियो, तर त्यो प्रजातन्त्रको व्याख्या फरक थियो। अहिलेको प्रजातन्त्र भनेको 3 जना 4 जनाको बिचमा लिमिट भएको प्रजातन्त्र हो। ती प्रजा पनि होइनन्, जो प्रजा होइनन् उनले चलाएको तन्त्र प्रजातन्त्र होइन। मैले जानेको मेरो शाब्दिक अर्थ चाहिँ जो प्रजै होइन त्यसको के तन्त्र? तपाईँले ढाका टोपी लगाएर हिँडेको बाटा हिँडिरहेको मान्छे समातेर लगेर पुलिसले थुनेको देख्नु भएन, पशुपतिको छेउबाट साधु सन्तहरूलाई लगेर थुनेको देख्नु भएन, अनि त्यो प्रजातन्त्र हो र? अनि राष्ट्रिय झन्डा बोकेर हिँड्दाखेरि मान्छेहरू आफूलाई गर्व महसुस गर्नुपर्ने, म नेपाली हुँ भनेर पहिचानको लागिलाई विश्वभर बोकेर हिँडिरहेका झन्डालाई आफ्नो देशको भूभागमा हिँड्दाखेरि पुलिसले लाठी हान्दै लगेको देख्नु भएन र? प्रजातन्त्रको दुहाई दिने। शेरबहादुरको अगाडि शेरबहादुरको विरुद्धमा नारा लगाउँदाखेरि मुख थुनेर लगेको सोम शर्मा र खड्का भाइहरूलाई होइन र? त्यो प्रजातन्त्र हो र? प्रचण्डको लागिलाई विरोध गर्न जाँदाखेरि नयाँ बानेश्वरबाट मान्छे पक्राउ परेको त्यो प्रजातन्त्र हो र? मानिसले वाक स्वतन्त्रता भनेको हो, यो नौटङ्की प्रजातन्त्र जरुर हो, नौटङ्की वाक स्वतन्त्रता जरुर हो। आफ्नै पार्टीको अध्यक्ष खड्गप्रसाद ओली प्रधानमन्त्री भइरहेको बेलामा रामकुमारी झाँक्रीले आफैले मुखमा टेप लगाएर उधारेको प्रजातन्त्र व्याख्या खोज्या हो भने मलाई भन्नु केही छैन। तर खड्गप्रसाद ओलीले मान्छे मारेको अथवा चाहिँ त्यो जुन हत्या गरेको 28 साल काण्डको विद्रोह भनेर भनिन्छ, झापा काण्डको विद्रोह भनिन्छ, उनीहरू जेल जाँदाखेरि उनीहरूको त्यो इस्युलाई एउटा फौजदारी मुद्दामा गइसकेपछि पनि राज्यले त्यतिखेर महसुस गर्यो र यो आम माफी दिन सकिन्छ भनेर आम माफी दिँदाखेरि पञ्चायतको समयमा आम माफी पाएका थिए नि, त्यो चाहिँ प्रजातन्त्र हो कि होइन? त्यसले गर्दाखेरि मैले त्यसो भनिरहँदाखेरि राणाकाल र प्रजातन्त्रलाई व्याख्या गर्न खोजेको होइन।
भनेपछि के नाम दिउँ त सर यो व्यवस्थालाई? अहिले त चलिरह
होइन, अपराधतन्त्र हो।
यो अपराधी नै अपराधीहरूको निश्चित सिन्डिकेटले देशलाई शोषण गरिरहेको एउटा अपराध तन्त्र हो।
तर कागजमा उनीहरूले 62-63को परिवर्तनपछि अथवा 46को परिवर्तनपछिको संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्रले पनि नपुगेपछि 62-63मा गणतन्त्र ल्याए, अन्तरिम संविधान बनाए र अहिलेको 72को संविधान अनुसार कागज अनुसार त देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको लेखिएको छ नि, छैन र?
सुन्नु न, धर्मनिरपेक्ष हो कि होइन भन्ने कुरा सर्वोच्च अदालतमा एउटा मुद्दा विचाराधीन छ। म अहिले धर्मनिरपेक्ष हो भनेर संविधानको त्यो दुईटा वाक्यांश पढेर म नेपाल निरपेक्ष छ भनेर व्याख्या गर्न सक्दिनँ। नेपाल धर्मनिरपेक्ष होइन, म त्यसरी भाषाले व्याख्या गर्छु।
आजको दिनमा
आजको दिनमा होइन, धर्मनिरपेक्ष होइन। धर्मनिरपेक्ष भनेको हिजै मात्रै समातिएका चरीबहादुर जो सिबी गहतराज भन्ने हुनुहुन्छ आफ्नो क्रिस्चियन महासङ्घको, उहाँलाई समातेको छ, त्यो धर्मनिरपेक्षता होला।
क्रिस्चियन।
मलाई त्यो भनिरहनु छैन। मलाई अर्को धर्मसँग अथवा अर्को संस्था चलाइरहेको व्यक्तिहरूको विषयवस्तुमा कुरो कोट्याउनु छैन। मेरो धर्मनिरपेक्षता भनेको मेरो देशमा हिन्दूको राजा भएको ठाउँमा 100 मिटरको डिस्टेन्स नभएको ठाउँमा मद्रसा छ, मस्जिद छ, जहाँ राजाको घर छ। अनि मेरो देशमा हिन्दूहरूले तिरिदिएको करले पनि चर्चमा लगानी गर्छ अथवा उनीहरू आफ्नो तीर्थयात्रामा जाँदाखेरि राष्ट्रले लगानी गर्छ, हिन्दूहरू त्यसलाई स्वागत गर्छ। नेपालमा अहिलेसम्म साम्प्रदायिक दङ्गा भड्किँदैन, नेपालीहरूको बिचमा भड्काइन्छ विदेशी कुतत्वको भरमा। त्यसले गर्दाखेरि त्यो धर्मनिरपेक्ष होइन। यहाँ बुद्धिस्ट मारेको छ हिन्दूले, के बुद्धिस्टले मान्छे मारेको छ क्रिस्चियनलाई? के क्रिस्चियन यहाँको पुरानो सनातन क्रिस्चियन भएर बसेको मान्छेले अर्कोलाई मारेको छ हिन्दूलाई र उसलाई कुटेको छ र? पाटन कृष्ण मन्दिरको वरिपरि जानुहोस् त, त्यहाँ मुस्लिम दाजुभाइ छैनन्। रत्नपाराको घन्टाघर जानुहोस्, खिचापोखरी जानुहोस्, त्यहाँ मुस्लिम दाजुभाइ छैनन् र? उनीहरूले आफूलाई अपमानित महसुस गरेका छन् र? हो, केही मुठीभर व्यक्तिहरूको उक्साहटमा आएर जसले नेपालमा नागरिकता किनबेच हुन्छ भन्ने सिद्धान्तलाई विश्वास गरेर व्याख्या गरेर अपराधका लागिलाई नेपालभित्र पक्षपोषण गरेर राज्यका शक्तिमा रहेका केही निश्चित पात्रहरूलाई किनेर गरेको तिकडम न हो यो।
अब मैले यो पृष्ठभूमि किन निर्माण गरेका थिएँ भने जसरी यहाँले व्याख्या गर्नुभयो प्रजातन्त्र छैन, अपराधतन्त्र छ, पुष्टिसहित भनिदिनु भयो, धर्मनिरपेक्षता छैन, हिन्दू राष्ट्रै छ, पुष्टिसहित भनिदिनु भयो।
छ। हो हो हो
यस्तो परिचय थियो देशको, वैदिक सनातन धर्म बोकेको र 33 कोटी देवताको वासस्थान भएको वैदिक भूमिका रूपमा हामी नेपाललाई चिन्छौँ, जहाँ ऋषिमुनिहरूले लामो तपस्या गरेर यो देश बचेको हो, बनेको हो।
हो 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 हो
त्यस्तो देश आज काण्डै काण्डको देश बन्न पुग्यो।
हो।
किन यस्तो भयो?
अपराधी नै अपराधीको नेतृत्व भएपछि अपराधै अपराध मात्रै हुन्छ।
अपराध तन्त्र भएपछि
हौ, अपराध तन्त्र भएपछि जुन अघि मैले तपाईँले सोधेको प्रश्नमा जवाब दिइसकेँ, अपराधीहरूले चलाउने तन्त्र अपराधी तन्त्र हुन्छ, त्यही अपराधीहरूको सङ्गठनभित्रबाट चलेको अपराध हो यो। त्यसले गर्दाखेरि यो अपराधीहरूको जति व्याख्या गरे पनि टुङ्गिँदैन।
भनेपछि एनसेल जुन काण्डको हामी कुरा गर्दैछौँ, अहिले आजको हाम्रो मुख्य विषय एनसेल नै हुनेछ।
हो हो,
यहाँलाई के लाग्छ, एनसेल यति धेरै विवादमा तानिएको छ कि देशको राजनीति नै उथलपुथल पारिदिने अवस्थामा पुगेको छ, शीर्ष नेतृत्वको मुटुमा ढ्याङ्ग्रो ठोक्ने अवस्थामा पुगेको छ। खास यहाँले अध्ययन गरेको, यहाँले भेटाएको खोजी सत्य न्याय अभियान आफैमा पनि एउटा अध्ययन र रिसर्च गरेर देशका सम्पत्तिहरू, देशका सामाजिक सङ्घ संस्थाहरूलाई जोगाउनका लागि यहाँहरू दत्तचित्त भएर लाग्नु भएको छ। पक्कै पनि कुनै न कुनै अनुसन्धान यहाँहरूले गर्नुभएको छ। एनसेल यति धेरै गिजोलिनु, एनसेल यति धेरै विवादमा आउनुको चुरो कुरो चाहिँ के रहेछ खास?
होइन, एनसेलको यो विवाद पहिलो होइन। एनसेल इमान्दार के अरे नेपालको व्यापारिक संस्था होइन, एनसेल विवाद रहित संस्था होइन। यसले नेपालका राजनीतिज्ञहरूको क श्रेणीमा रहेका दुई तिनजना चारजना जो जो क वर्गका नेताहरू हुनुहुन्छ उहाँहरूको ओखती मूलोदेखि लिएर गएर सम्पूर्ण चिजको बन्दोबस्त एनसेलको त्यही लुटिएको पैसाले हुन्छ, उसको नाफाले होइन, राज्यलाई तिर्नुपर्ने करको पैसाले गरिदिन्छ। त्यसैले त भन्दैछन् नि अहिले अमरेश कुमार सिंहले भन्दैछन्, यिनले चढेको प्लेनको टिकट र यिनले खाएको भातको बिल शुद्ध पनि म देखाइदिन सक्छु, मसँग प्रमाण छ भनेर भन्दैछन्। हामी त भन्दैछौँ अमरेश सिंहले भनेको भन्दा पनि 2 गुणा अगाडि बढेर यिनले बजारमा बोल्नुभन्दा अगाडि हामीले 2 महिना अगाडि नै नयाँ बानेश्वरमा मिनमोहन क्याम्पस हो रेकर्ड गरेर हामीले सबै मिडियालाई बोलाएर आउनुहोस् एनसेलले यस्तो गरिरहेको छ भनेर दूरसञ्चार प्राधिकरणको चिठी, उद्योग विभागको चिठी, कम्पनी रजिस्ट्रार कार्यालयको चिठी नै सार्वजनिक गरेका छौँ नि।
जुन कार्यक्रम हामीले रेकर्ड गरेर प्रसारण पनि गऱ्यौँ,
त्यसले गर्दाखेरि जतिखेर यो चर्चा थिएन, हाम्रो विषयवस्तुले भन्ने हो भने एनसेलले टेलिफोन मात्रै चलाउने अनुमति उसले नेपाल सरकारबाट पाएको, त्यो टेलिफोनको सर्भिस गरे बापत उसले राज्यलाई कर तिर्नुपर्छ।
जति बेला चर्चा नै थिएन यो।
ऊ ठुलो रकम कर उठाउँछ, ऊ मात्रै होइन, ऊ लगायत धेरै ठुला घरानाहरूले पैसा उठाउँछ, कर बुझाउने बेलामा नेतालाई अलिकति लगेर दिन्छ, कर मिना माफी गराउँछ। त्यसैको श्रृङ्खला नै हो चुडामणि शर्मा र लुम्ब महत उमेश ढकालजीहरूको केस, कर छुटकै केस न हो है।
हो।
अहिले एनसेलले गरेको त्यही हो। उसले यदि सरकारबाट त्यो काम गर्न सकेन भने उही नै अदालत जान्छ अनि उसैले गएर अदालतबाट त्यो चाहिँ कर छुट दिनु भनेर आदेश करार लिएर आउँछ। तपाईँलाई यो पनि सम्झना दिलाउँ, काठमाडौँको सर्वोच्च अदालतमा बहस पैरवी गर्ने महँगा वकिलहरूमध्ये अधिकांश वकिलहरू एनसेलले किनिदिएको हुन्छ। चोलेन्द्र शमशेर राणाको विरुद्धमा महाभियोग आउनुभन्दा अगाडि सिन्डिकेट वकिलहरू भनेर जो बजारमा एउटा ब्रान्ड बजारमा ल्याइएको छ, त्यो सिन्डिकेटका हरेक वकिलहरूलाई एनसेलले किनिदियो नि। चोलेन्द्र शमशेरको आन्दोलनमा पछारो। चोलेन्द्र शमशेर राणा के हुन् त्यो विषयमा अब पक्षपोषण गरिरहनु पर्ने, विवाद गरिरहनु विषयवस्तुभित्र परेन, किनभने उनी अब यो समयमा बिदा भएर गइसके, रिटायर भइसके। तर त्यो पैसा त उफ्रिएका वकिलहरूले खाएको पैसा त एनसेलको पैसा त हो नि। उनले त्यो कर तिर्नुपर्छ भनेर सर्वोच्च अदालतबाट उनको नेतृत्वमा बसेको, प्रधान न्यायाधीशको नेतृत्वमा बसेको बेन्चले फैसला त गरेको छ नि, जसमा माननीय न्यायाधीश आनन्द मोहन भट्टराईले फैसला त लेख्नु भएको छ नि। उहाँ त अहिले पनि हुनुहुन्छ, विशम्बर श्रेष्ठ हुनुहुन्छ होला, केही अरू बाँकी न्यायाधीशहरू बिदा हुनुभयो, टङ्क मोक्तान बिदा हुनुभयो, चोलेन्द्र शमशेर राणा बिदा हुनुभयो, अरू न्यायाधीशहरू बिदा हुनुभयो। तर नेपालको सम्पूर्ण सिस्टमलाई अन्धकारमा राख्न सक्ने उसले इन्टरनेट बेचिरहेको छ, इन्टरनेट बेच्ने उसको लाइसेन्स छ? मैले नेपाल सरकारलाई सोधेको। उसले अन्य गतिविधिहरू गरिरहेको छ, जुन टेक्नोलोजीहरू चलाइरहेको छ, त्यो नेपाल सरकारले लाइसेन्स दिएको छ? त्यसमा लुटिएको पैसा खोइ, जुनमा लाइसेन्स नै छैन, उसको अनुमति नै छैन, त्यसबाट उठाएको सावा ब्याज, त्यसका रकमहरू, सरकारका ट्याक्सहरू खोइ। हामी एनसेल मात्रै होइन, एनसेलले गरेका जस्तै यस्तै चिज अरू केही अर्गनाइजेसनले हामीले फेला पारिसकेका छौँ। हामी त्यहाँभित्र पनि अब अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई हामीले बोलाएर एनसेलले देशलाई ठगी गर्यो, झुक्क्यायो, केही निश्चित नेताहरूलाई लालन पालन गरेको भरबाट एनसेलले देशलाई बर्बादीमा लग्यो भनेर हामीहरूले तपाईँहरूलाई आजभन्दा झन्डै 2 महिना अगाडि नै, दसैँ अगाडि नै हामीले कार्यक्रम गरेर सबै डकुमेन्टहरूबाट सप्रमाण नेपाल सरकारको आधिकारिक दूरसञ्चार प्राधिकरणबाट अहिले हामीहरू उद्योग विभागमा अथवा कम्पनी रजिस्टर कार्यालयमा गयौँ भने त्यहाँका डिजीहरू भागाभाग गर्नुहुन्छ, उहाँहरू फेस गर्न सक्नुहुन्न, किनभने त्यो चिज छैन।
दसैँ अगाडि नै हो। अब नि सर, यहाँहरूले निरन्तर काम गर्दै आउनु भएको छ, चाहे सार्वजनिक जग्गा हिनामिनाको विषयमा होस्, चाहे यसरी एनसेलले कर छली गरेको अथवा यस्तै प्रकारका अरू कुराहरू पनि गर्दै आउनु भएको छ। यहाँहरूलाई साधुवाद छ, यहाँहरूलाई स्यालुट छ। तर यहाँको कुरा सुन्दा यो देश एनसेलले चलाएको छ या यो देश जनप्रतिनिधिहरूको निर्वाचित संस्थाले चलाएको छ? कन्फ्युजमा पो भयो त। सबै कुरा अदालत एनसेलले चलाएको छ, कर्मचारी एनसेलले किनेको छ, यहाँको कुरा सुन्दा वकिल एनसेलले किनेको छ, नेताका प्लेन भाडादेखि लिएर भात खुवाउने कामसम्म एनसेलले गरेको छ। देश एनसेलले चलाएको छ या नेताले चलाएका छन्?
मैले यो शब्द बोल्न त्यति मिठो त नहोला, नेपालका नेताहरू अहिलेको यो अवस्था हेर्दाखेरि यिनीहरू बिहान बेलुका दाल भात खान सक्ने हैसियतका मान्छे रहेनछन्। होचिमिन्हले कहीँ भनेका थिए रे, उनी पनि कम्युनिस्टकै नेता हुन्, उनले कहीँ भनेका थिए रे, तिमी देशको नेता त हौ, राजनीतिज्ञ त हौ, तिमी पेसा चाहिँ के गर्छौ त भन्दाखेरि पेसा त छैन मेरो, राजनीति हो भनेर भन्थे। त्यो भन्नुको अर्थ तिम्रो आय आर्जनको बाटो चाहिँ के हो त भनेर ती होचिमिन्हले सोधेका थिए। नेपालका नेताहरूको आय आर्जन भनेको ब्ल्याक मनी नै हो, यी यस्तै चोरी धन्दाबाट पैसा असुल्ने नै हो, यी यस्तै राज्यका करका ढुकुटीहरूबाट तँलाई कर माफी गरिदिन्छु त्यो पैसा मलाई लिए भनेर असुल्ने नै हो। अनि जीवनभर ट्याक्सी चलाएर दिनभरि ट्याक्सीमा दौडिरहेको मान्छेको बेलुका खाने मकै हुँदैन, अनि बाटामा बसेर मकै पोल्दै गरेको लाइसेन्स हुँदैन, दोकान खोल्नेको व्यवसायको करको लाइसेन्स हुँदैन। तर एनसेलले लाइसेन्स नपाएको चिजमा देश लुटिरहँदाखेरि नेता थपडी बजाएर बस्छ भनेपछि तपाईँ कसरी कम्पेयर गर्नुहुन्छ यी नेता हुन् भनेर?
अब नेताको नि आय स्रोतको यहाँले कुरा गरिरहँदा अलिकति त्यहाँ पनि जान्न मन लाग्यो मलाई, नामै लिएर मलाई जान्न मन लाग्यो, अन्यथा नलिउन् दर्शक वृन्दले र पार्टीका कार्यकर्ताले यसलाई।
जो जो होइन लिनुहुन्न।
जस्तो उदाहरणको लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा चाहिँ डडेलधुराको रुवा खोलाबाट काठमाडौँ आउँदासम्मको उनको हैसियत हेरौँ, आज उनको रुवा खोलाको घर खण्डहर छ, भग्नावशेष छ, उनी आफै पनि चिन्दैनन् होला कहाँनिर थियो। तर आज 22 रोपनी जग्गामा शेरबहादुर देउवाको आलिसान महल कहाँबाट बन्यो, जो 46को परिवर्तनपछि 47देखि आज 80सम्म निरन्तर 33 वर्ष उनी सत्तामा छन्। त्यस्तै केपी ओलीको तेह्रथुमको आठराईको घर सबैले देखेका छन्। उनको 47 सालपछि 48मा चुनाव जित्दा उनको पहिरन पाउदेखि शिरसम्म हेर्ने हो भने सामान्य एउटा भरियाको जस्तो छ। आज केपी ओलीको बालकोटको त्यो महल र केपी ओलीको सम्पत्ति कहाँबाट आयो? प्रचण्डमा जाउँ, प्रचण्ड जहाँबाट आए उनको विगतको हैसियत हेर्ने हो भने सामान्यभन्दा पनि सामान्य छ, खान पुग्ने अवस्थामा पनि प्रचण्ड थिएनन्। आज प्रचण्डको यो हैसियत कहाँबाट आयो? यी तिनजना नेता उदाहरणको लागि भने मैले, यो नेपाली जनताले कहिले खोज्नु पर्दैन? एनसेलले पालेको छ कि अथवा अरू यस्तै संस्थाले पालेका छन् कि ब्ल्याक मनी नै हो कि के हो त यिनीहरूको हैसियत? यो खोज्नु पर्दैन सर।
हो, त्यसैमा हामीहरूको पनि चिन्ता र चासोको विषय हो होइन।
आज हेर्नुहोस् त उनीहरूको शानदार जीवन,
उनीहरूको त्यो गतिविधि, उनीहरूको त्यो पहिरन अथवा उनीहरूको बसोबासदेखि लिएर गएर सम्पूर्ण कुरोमा त्यहाँभित्र मलाई अहिले एउटा शब्द लिन मन लाग्यो, पैँचो लिन मन लाग्यो। भीमार्जुन आचार्य वरिष्ठ अधिवक्ताले भनेका थिए, यो देशमा नेता खराब होइन, नेताका पछाडि लाग्ने ती 30 लाख लम्पट कार्यकर्ताले गर्दा यो झोलेहरूले गर्दा यो देश बर्बाद भयो।
लम्पट झोले
म त 10-30 लाख पनि भन्दिनँ, कम्तीमा तिमीहरू 20,000 मान्छेले मात्रै निक्लेर आफ्ना नेताहरूलाई सडकमा थुकिदेऊ, सबैका अगाडि थुकिदेऊ। जसरी पदम कुँवरले प्रचण्डलाई हिर्काए, सुशील कोइरालालाई कपनतिर एकजना भाइले हिर्काए, झलनाथ खनाललाई आफ्नो पार्टी अध्यक्ष भइरहेको बेलामा इटहरीमा कुटिए, बाह्र क्षेत्रका विष्णुजीले कुटे, त्यस्तै गरेर हात छोड्नु होइन, थुकी मात्रै देऊ,
आफ्ना नेताले थुको,
आफ्ना नेतालाई थुक, समाज आफै परिवर्तन हुन्छ, तिम्रो भाग्य फर्किन्छ।
होइन भने आफ्नो भाग्यले थुक्नुपर्ने अवस्था आयो, होइन भने
होइन भने तिमीले त आफ्नै निधारलाई थुकिरहेको छौ। कि थुक चोर चिनेर थुक, होइन भने आफ्नै निधारलाई थुकिरहेको छौ, नालायक तिमी हौ, किन नेतालाई तिमी गाली गरिरहेका छौ? त्यसले गर्दाखेरि यिनीहरूको हैसियत त्यति पर जानु पर्दैन। शेरबहादुर देउवालाई मलाई थाहा छैन, शेरबहादुर देउवालाई मैले पेन्ट किनिदिएको, मैले कोट किनिदिएको, मैले भात खुवाएको भनेर विभिन्न सामाजिक अभियन्ताहरू बजारमा बोलिरहेका छन्। अब खेमराज सेडाईजीले भनिरहनु भएको हुनुहुन्छ, बिहेको औँठी त मैले दिएको हो, कृष्णप्रसाद भट्टराईलाई ज्याकेट राखेर दिएको भनेर भन्नुहुन्छ। एउटा पक्ष त्यो आर्थिक अवस्थाको विषयवस्तुमा म धेरै नजाउँ, तर नेपाली काङ्ग्रेसको नेता भइरहेका व्यक्ति जसले आफ्नो आदर्श नै नेपाली काङ्ग्रेसमा जीवन बिताए, जेल नेल खाए, ती नेताले मर्नुभन्दा अगाडि म काङ्ग्रेस रहिनँ भनेर भन्दा त्यो काङ्ग्रेस बाँकी छ र? त्यो काङ्ग्रेसै होइन नि। हामीहरू बहुदल आउने बित्तिकै 46 सालको लगत्तै 47 सालमा पञ्चाङ्ग्रेस भन्थ्यौँ। पञ्चामा भएका कार्यकर्ता जति जम्मै रातमरात काङ्ग्रेसमा प्रवेश गरे, त्यसले गर्दा त्यो पञ्चायतकोहरूको काङ्ग्रेस हो, त्यसले गर्दा त्यो पञ्चाङ्ग्रेस।
आज माङ्ग्रेस भएको छ, माओवादी र काङ्ग्रेस एउटै
माओवादी र काङ्ग्रेसको बिचमा गठजोड भइरहेको छ, माङ्ग्रेस भइरहेको छ, यो कसरी बन्यो?
माङ्ग्रेस
अनि यिनीहरूको यति भ्रष्ट भइरहेका शक्तिहरूको बिचमा गठजोड हुनु कुन नौलो कुरो हो र? शेरबहादुरलाई हिजो डडेगोसमा कैलाली जाँदाखेरि माओवादीले बम हानेको होइन र?
झन्डै मारेको थियो।
उसले मार्ने नियत राखेको होइन र?
माओवादीको टाउकाको, प्रचण्डको टाउकाको मूल्य तोक्ने शेरबहादुर नै थियो।
शेरबहादुर देउवा होइनन् र? त्यसले गर्दाखेरि त्यतिखेर यो देशमा गोविन्दराज जोशी गृहमन्त्री भएको होइन, देवेन्द्रराज कणेल भएको होइन, अनि त्यतिखेर रामचन्द्र पौडेलजी पनि यो देशको गृहमन्त्री भएर चलाएको होइन। भन्नुहोस् त, यो जात्रा कस्तो हो?
अब नि सर, यो एनसेलको कुरा गर्दा एनसेलको आजियाटा कम्पनी अहिले चर्चामा छ, त्योभन्दा अगाडि टेलिया सोनेरा, त्योभन्दा अगाडि स्पाइस नेपालले चलाएको एनसेल, जहाँ राजबहादुर सिंह राजाको ज्वाइँ पनि हुनुहुन्थ्यो, अहिले उहाँहरू हुनुहुन्न।
हो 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 हो
यो मेरो मोबाइल हुँदै स्पाइसबाट चाहिँ टेलिया सोनेरा हुँदै एनसेलमा अहिले आजियाटाले चाहिँ सतीश लालले बेच्यो।
हो।
एनसेलले पटक पटक आजियाटाले भनिरहेछ मैले नेपालको कानुन अनुसार कर तिरिराखेको छु। ऊ चाहिँ मलेसियामा सञ्चालित कम्पनीबाट यो किन्छ, अहिले चाहिँ सिङ्गापुरमा बसेका चाहिँ सतीश लालले यो किन्छन् र नेपालको कानुन अनुसार सबै गरेका छौँ भन्छन् र उताको कानुन अनुसार चल्न खोज्छन्। खास के भएको हो यहाँनिर? एनसेलले पटक पटक भनिरहेछ आजियाटाले मैले नेपालको कानुन अनुसार कर तिरेकै छु भनेर भनिरहेछ। के हो यो खासमा कुरो?
होइन, हामीहरूको बुझाइमा नेपालमा एनसेलले लिनुपर्ने जुन सरकारको तर्फबाट लिनुपर्ने स्वीकृति नै लिएको छैन। एनसेल एनसेलै होइन, अवैध हो।
अहिले पनि अवैध हो।
उसले खालि टेलिफोन चलाउन मात्रै उसले स्वीकृति लिएको छ। उसलाई इन्टरनेट बेच्नको लागि कसले स्वीकृति दिएको छ? कहाँ छ त्यो कागज? देखाओस् त। हामीहरू त दूरसञ्चार प्राधिकरण पनि लिइसक्यौँ, अन्तबाट पनि लिइसक्यौँ।
अनि एनसेल भाले हो, कारवाही हुँदैन।
होइन, एनसेल भाले हो होइन भन्ने कुरो त नेताले बोलिदिनु पऱ्यो नि। आज यत्रो हङ्गामा भएर अमरेश कुमार सिंहले यत्रो चिज गर्दाखेरि यो चिजमा नेपालका राजनीतिक दलहरूको आवाज तपाईँले सुन्नुभएको हुन्छ? कोही डम्फु लिएर नाचिरहनु भएको हुनुहुन्छ, कोही बोल्दै बोल्नुहुन्न, बोलेको बुझिँदै बुझिँदैन। आजसम्म यत्रो अरबौँको देशको घोटालाको विषयवस्तु आउँदाखेरि देशको पार्टीले कुनै शब्द बोलेको छ? हेर्नुहोस् त यो अपराध। अनि यिनीहरूलाई नेता मानिदिनु पर्ने, पुजिदिनु पर्ने, यिनीहरू विष्णु भगवानका अवतारका रूपबाट पुजिन लायकका नेता हुन् र यिनीहरू।
अब जहिले पनि विवादमा किन त एनसेल? जस्तो सुरुवातीदेखि नै विवाद भयो, स्पाइसबाट चाहिँ तपाईँको टेलिया सोनेराले ल्यायो, टेलिया सोनेराले जब आजियाटा कम्पनीलाई बेचेर गयो नि, त्यसले चाहिँ तिर्नुपर्ने ट्याक्स चाहिँ तिर्नु भनेर आजियाटालाई छोडेर गयो, आजियाटाले तिर्दैन र उसले झन्डै 400 मिलियन डलर अपचलन गरेको समाचार पनि सार्वजनिक भइरहेछ। त्यहाँ पनि उसले अपचलन गर्यो टेलिया सोनेराको पैसा। अहिले 58 अर्बको मुद्दा अदालतमा चलिरहेछ जसले कर छली गर्यो। अब त्योभन्दा खतरनाक मुद्दा झन्डै 1.5 खर्बमा चाहिँ उसले टेलिया सोनेरासँग किनेको सन् 2016मा त्यो चाहिँ 6 अर्बमा मात्रै बेच्ने, यहाँ के भएको हो, यहाँ के भइरहेछ? तपाईँले भनेको जस्तो अवैध रूपमा सञ्चालन त भएकै छ, त्यहाँ कुरा गरौँला। अहिलेको यो किनबेचको कुरा छ नि, यहाँनिर अनुत्तरित प्रश्नहरू छन् क्या, किन यस्तो भइरहेछ यहाँ?
होइन, उनीहरूले किनेको भनेर भन्ने कुरो चाहिँ केही समय पछाडि यो नेपाल सरकारमा हक हस्तान्तरण हुने अवस्था आइरहेको थियो।
हजुर,
उनीहरूले त्यो किन्नुको अर्थ चाहिँ के त भन्दाखेरि भने उनीहरूलाई त्यो नेपाल सरकारलाई दिनुभन्दा, निःशुल्क रूपबाट छोड्नुभन्दा त 2-4 वर्ष अगाडि नै यो चिज हुनु पर्यो।
त्यसकारण बेचे हो।
त्यसका लागि उनीहरूले बेचे। कसलाई बेचे त भन्दाखेरि निम्नतम मोलमा बेचे। त त्यही बिक्री भएको मूल्यमा नेपाल सरकारले किनेर चलाइदिए, के बिग्रियो त? राष्ट्रकै सम्पत्ति हुन्छ, चलाइदिए भइगयो नि। अहिले त कम्तीमा माओवादीहरू छैनन् जहाँ टावरमा गएर बम पड्काएको होस्, सबैलाई गाउँमा मोबाइल चाहिएको छ। यसले हिजो एउटा मार्केटिङ गर्यो, मेरो मोबाइल हुँदाखेरि यसले मार्केटिङ लिन सकेको थिएन। सुरुवाती समयमा नेपाल टेलिकमसँग यसले इन्टर कनेक्सन पाएको थिएन, त्यो समय पनि यसको कालखण्ड थियो। उही मेरो मोबाइलबाट मेरो मोबाइलमै मात्रै फोन सम्पर्क हुन्थ्यो। पछि जब यसले लिङ्क लियो, लिङ्क लिएपछि यो भएको। तसर्थ यो देशभित्र राज्यका निकायका उपल्लो तहका मानिसहरू नै यसरी अपराध गर्छन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण यो हो। हामी हिजो सुन चोर भन्थ्यौँ अथवा अरू चोर भन्थ्यौँ, त्यो सुन चोर त अब सेल आयो नि। अहिले हेर्नुहोस् त, क्विन्टलका क्विन्टल सुनको कुनै इस्यु छ र छैन नि।
छानबिन समिति कहाँ छ?
के गर्छ
सिआइबी के गर्दैछ?
होइन, त्यो त बिचरा उनीहरू पालिएका कर्मचारी हुन्, उनीहरू भरे बेलुका घर जाँदाखेरि उनीहरूको जागिर कहाँ पुग्छ भन्ने कुरोको टुङ्गो छैन। सिआइबीले के गर्ने?
तर नि यहाँहरूले प्रश्न उठाइरहँदा नि एनसेल नियम कानुन अनुसार चलेको छैन भन्नेमा यहाँहरू ढुक्क हुनुहुन्छ।
छैन होइन, हामीहरूले प्रमाणै दिएका छौँ।
तर नेपालका यी कानुनी अङ्गहरू अथवा नेपालको सुशासनका जुन जुन अङ्गहरूले सुशासन दिनुपर्ने अथवा राज्य चलाउनु पर्ने नेपालका अङ्ग छन् नि त, कार्यपालिका छ, व्यवस्थापिका छ, न्यायपालिका छ, त्यसका तत्त आफ्ना आफ्ना अङ्ग छन्, तिनीहरू फेल भएका हुन् ती अर्गानहरू।
हामी के
होइन भने एनसेल अवैध रूपमा सञ्चालन भएको छ भने कानुनी दायरामा ल्याएर, कठघरामा ल्याएर कारवाही गरेर एनसेलका पदाधिकारीलाई कारवाही गरेर जेल हाले खोइ त, किन हुँदैन त त्यो?
होइन, हामीहरू के भनिरहेका छौँ भने 56 अरब अथवा 65 अरब अमेरिकाले हामीहरूलाई केही हदसम्मको लोन दिँदाखेरि अथवा चाहिँ अनुदान दिँदाखेरि संसारै खस्छ कि जस्तो गरेर देशका सबै राजनीतिक दलले त्यो लिनुपर्छ भनेर उछिटो गरे होइन र?
हो,
आज हाम्रो 50-55 अरबको चाहिँ सरकारको रोयल्टी हराउँदाखेरि यी दलहरू कहाँ गए? मेरो एउटा सामान्य प्रश्न। अब जानुहोस् तपाईँ, हरेक वकिलहरूलाई उसले सोचेभन्दा बढी फिस तिरेर बहस गराइदिन्छ एनसेलले। अनि एनसेलको विरुद्धमा बहस गर्न जाने त सत्य र न्यायको खोजी अभियानका अधिवक्ताहरू मात्रै हो नि, हामी त ओझेलमा पर्छौँ नि। तपाईँलाई एउटा सानो घटना यो पनि याद गराउँ। एमसिसीको विषयवस्तुमा सर्वोच्च अदालतमा मुद्दा पर्दा त्यहाँ बहालमा रहनुभएका न्यायाधीशले भन्नुभयो मैले यो मुद्दा हेर्न मिल्दैन भन्नुभयो। किन भन्दाखेरि मेरो परिवारका सदस्य चाहिँ एमसिसीको अफिसमा काम गर्छन् भनेर भन्नुभयो।
बाफ रे बाफ।
तपाईँ देश कहाँ खोजिरहनु भएको हुन्छ? हामी त भनिरहेका छौँ यो देशको कार्यपालिका धेरै हदसम्म भ्रष्टहरूको हातमा छ, त्यसलाई कारवाही गर्न उसले सक्दैन, व्यवस्थापिकाले सक्दैन, त्यसले गर्नुपर्ने हो। अनि व्यवस्थापिका र कार्यपालिकालाई नियम कानुनहरूको सबैको उसमा एउटा कठघरा लिएर आएर राख्नुपर्ने न्यायपालिकाले हो। न्यायपालिकामा सिन्डिकेट भनेर केही दिन अगाडिको नियुक्ति हेर्नु भएन, तपाईँले केही पार्टीको लागिलाई नाम एउटा दुईटा सिटमा त्यहाँ भ्याकेन्ट गरेर राखिएको छ,
अझै केही पार्टीको त अझै बाँकी छ नाम पठाउनु, फल्ना फल्ना पार्टीका चाहिँ पुरा भए, फल्नो पार्टीको चाहिँ अझै बाँकी छ।
पुरा भयो भनेर दिएको छ नि। तर त्यहाँ गएका व्यक्तिहरू यतिवटा मुद्दामा कमान्ड गरेका, यस्ता फैसला गरेका भन्ने कुरा व्याख्या पढ्नु भएको हुनुहुन्छ र? अनि तिनीहरू लगिएका न्यायाधीशभित्रबाट लगिएका व्यक्ति सिनियरिटीमा लगिएको हो र? एकजना मात्रै मुख्य न्यायाधीश भएको मान्छे सर्वोच्च अदालतको न्यायाधीश हुन सकेनन्, उनी क्याडर जज हो। जहाँ क्याडर जज र बाहिरबाट वकिलबाट गएको जजको बिचमा सर्वोच्च अदालतमा ठुलो भिडन्त छ, ठुलो जुहारी चलाएको छ अहिलेको यो पछिल्लो कालखण्ड। तर क्याडर जजबाटै गएका मानिस मुख्य न्यायाधीश 7वटा पुनरावेदन अदालत अथवा उच्च अदालतमा रहेका न्यायाधीश मध्येमा एकजना मात्रै मुख्य न्यायाधीश रहेका व्यक्ति उनी सर्वोच्चको न्यायाधीश हुन सकेनन्। तर अन्य न्यायाधीशहरूलाई सर्वोच्च अदालतले नियुक्ति गरिरहँदाखेरि न्यायपालिका भागभण्डामा छैन।
यही न्यायाधीश नियुक्तिको विषयमा कानुन मन्त्रीका पछिल्ला घिनलाग्दा हरकत पनि देख्नु भएको छ नि। कानुन मन्त्रीले कस्ता मान्छेलाई न्यायाधीश बनाए, न्यायाधीश बनाउँदा कसरी लेनदेन गरे, आफूलाई पितृलाई भोट हालेर जिताएका त्यहाँका निर्वाचन अधिकृतलाई न्यायाधीश, जिल्ला न्यायाधीश बनाइदिए, आफ्नो श्रीमतीलाई चाहिँ डिभोर्सको नाटक गरेर अमेरिका पठाएका छन् सहकारीको पैसा।
हो हो
हेर्नुहोस् त मन्त्री, अनि यो देश रहन्छ सर?
हो, होइन, तपाईँले यति भनिरहँदाखेरि अर्को कुरो पनि छुटाउनु भयो, पितृलाई भोट होइन, पितृले आएर भोट हालिदिएको कुरा, भोट हालिदिएको भोटलाई सदर गर्ने व्यक्ति न्यायाधीश भए।
पितृले आएर भोट न्यायाधीश,
त्यो सँगसँगै यिनको चाहिँ हिजोको एउटा नेपाली काङ्ग्रेसको राजनीति गरिरहँदा, नेवी सङ्घको राजनीति गरिरहँदाखेरि एउटा अर्को पनि साह्रै राम्रो नाम छ, तिनलाई रातो पासपोर्ट भन्छन्।
रातो पासपोर्ट।
यो 55-56 सालतिर नेपालमा झन्डै झन्डै 26 जना जति सभासदहरूको लागिलाई, सांसदहरूको लागिलाई वरदान साबित भएको थियो। धेरैले मासु चिउरा खानको लागिलाई पाउनु भएको एउटा सुवर्ण अवसर थियो। अहिले पनि गोविन्दराज जोशी भन्नुहुन्छ,
मैसँग कति पटक भन्नुभएको छ उहाँले?
मेरो र धनराज वीरको चाहिँ कुनै युद्ध हो भने रातो पासपोर्ट हो भनेर भन्नुभएको हुन्छ।
हो हो,
मलाई थाहा छैन, उहाँ त गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले त सप्रमाण भन्नुभयो होला। तर यसरी जाने व्यक्तिले नियुक्ति गर्ने न्यायाधीश भनेको जाँच दिँदा फेल हुने मान्छेलाई नगरेर के पास हुनेलाई गर्ने हो त? अनि एकजना मात्रै दलितको मानिस सर्वोच्चमा पुग्ने नेपालको इतिहासमा पहिलोपल्ट सम्भावना थियो, त्यसलाई चेट गर्ने काम पनि त उहाँले गर्नुभयो नि,
तर उहाँले त आफ्नो त बडो सम्भावना बोकेको राजनीतिज्ञका रूपमा परिचित गर्दै आउनु भएको थियो। यस्तो रहेछ नि भित्र त
होइन? यो त उहाँले देखाउनु भयो नि, सहकारीको नामबाट श्रीमतीको कर्तुत देखाउनु भयो, अमेरिका गएको तिहारको मध्य तिहारमा गएको हिसाब किताब देखाउनु भयो।
आफ्ना नातागोतालाई कहाँ कसरी सेट गर्नु भएको छ सबै प्रश्न छ।
कहिले छोरो भेट्न अस्ट्रेलिया जानुहुन्छ, कहिले श्रीमती भेट्न उहाँ अमेरिका जानुहुन्छ। पारिवारिक पृष्ठभूमि त्यही हो। राजनीति नेपालको गर्नुहुन्छ, भोट स्वर्गलोकबाट आएर खस्छन्, भोटलाई सदर गर्ने व्यक्ति न्यायाधीश बनेर जान्छन्। अनि मैले वाह वाह नभनेर के भन्ने नेपाली काङ्ग्रेसलाई?
बाफ्रे, मेरो देश के भयो?
अनि तपाईँ यो भित्रबाट तपाईँ देश खोज्दै हुनुहुन्छ, म चाहिँ देश हरायो भनेर लडाइँ लडिरहेको छु।
अब सर हामीले नि धेरै मान्छे हेऱ्यो, पुराना नेतालाई गाली गर्यो, ललकार्यो, अहिलेका युवा पुस्ताका नेता पनि त्यस्तै भेटेपछि अब कोबाट आश गर्ने त? हेर्नु त
हो, दुर्भाग्य यो हो।
को छ त अब?
त्यसैले हामीहरूले के भनिरहेको छौँ भने हामी राजनीतिक दल होइन। मैले कार्ल मार्क्स, लेनिन, माओका किताबहरू आज होइन 40 सालतिर पढ्या हुँ। म स्कुली जीवनमा पनि पढेको, मैले 40 सालमा एसएलसी दिएर हिँडेको म युवा हुँ। म युवै भन्न रुचाउँछु आफूलाई अहिले पनि।
विचारले हो नि त युवा हुने त
म आज कार्ल मार्क्स, लेनिन, माओ कुनै कुनै राजनीतिक गुरुहरूलाई अथवा आदर्शलाई म सिद्धान्त मान्न तयार छैन। म केलाई मात्रै मान्न सक्छु भने जे सत्य हो त्यो नि न्याय हो भनेर मानेको छु। त्यसैले हाम्रो भनाइ खालि एउटै मात्रै हो, सत्य र न्यायको खोजी अभियान हो। हामीहरू दुई अक्षर नपढेका नेता रहेछन् जसले सार्वजनिक जग्गालाई व्यक्तिको नाममा दर्ता गरिदिए। दुई अक्षर नपढेका मान्छे रहेछन् जसले यो देशको ढिकुटी स्वाहा बनाए। चोर र साधु छुट्याउन सक्दैन, तस्करी गरेर यिनीहरूले देश बनाए। तपाईँले कल्पना गर्न सक्नुहुन्छ, चन्द्रबहादुर बुढाले पञ्चायतकालमा एउटाली एयरपोर्टमा आउँदाखेरि सुन पक्रेको इतिहास र आजको नेपालको सुनकाण्डको इतिहास तुलना गरेर हेर्नुहोस् त।
हो, पुरै सुनपुर भइसक्यो देश।
अनि तपाईँ देशमा हिजो पद्मसुन्दर लाहोटी लगायत अथवा तपाईँलाई कतिको याद छ, वाणिज्य ब्याङ्कका एकजना पुण्यकेशरी भन्ने व्यक्ति हुनुहुन्थ्यो, डिजिएम हुनुहुन्थ्यो। उहाँलाई अब सज्जनै लाग्थ्यो, सही नै लाग्थ्यो, उहाँलाई अरू डिटेल थाहा छैन, उहाँ दिवंगत भइसक्नु जस्तो लाग्छ। उहाँले विराटनगरको रानी शाखामा भएको आर्थिक घोटाला, वाणिज्य ब्याङ्कको एउटा घोटाला काण्डलाई लिँदाखेरि उहाँ जेल जीवन बिताउन जानु पर्यो।
हजुर,
धेरै व्यक्तिहरू यस्तो हुनुहुन्थ्यो।
धेरै मानिसहरूको राजनीतिक क्यारियरहरू सिद्धिएको थियो, राजाका भाइहरू भाग्नु परेको थियो, राजाका एडिसीहरू भाग्नु परेको थियो, उनीहरू फट्टै हुन् क्या। अनि यी चाहिँ सत्य भनेर मैले बोलिदिन सकिनँ। त्यसैले मैले मार्क्सवाद, लेनिनवाद, माओवाद मुर्दाबाद भन्नुपर्ने मलाई यी नेता बेकुबहरूले बनाए। त्यसैले म आज सत्य खोज्छु, म मेरो आत्मालाई सोध्छु, मेरो निष्ठालाई सोध्छु। म भगवान् पशुपतिनाथको अगाडि पनि उभिन सक्छु, चाहे म दोलखा भीमसेनको अगाडि पनि किन उभिन नपरोस्। दोलखा भीमसेनमा पसिना आयो भन्दा नेपालका सबैको मुटु काँप्छ, तर म दोलखा भीमसेनको अगाडिका उभिएर यिनीहरूलाई ललकार्न सक्छु। यो नै मेरो क्षमता हो, यो नै मेरो शक्ति हो।
अब नि सर, यसरी यहाँहरू सत्यको न्यायको खोजी सत्य अभियानमा लाग्नु भएको छ, यहाँहरूले काम गरिराख्नु भएको छ। एनसेल जसरी अहिले विवादमा तानिएको छ, एनसेल आजियाटासँगै नेताहरू पनि विवादमा तानिएका छन्। साँच्चीकै अमरेश कुमार सिंहले भनेको जस्तो के प्रचण्डले महिनौदेखि लगातार व्यापारीहरूसँग रक्सी खाएर एनसेल प्रकरण चाहिँ बाट चाहिँ मनज्ञ लाभ उठाएका छन्? के उनको छोरीको यस्तै हस्तक्षेप हो? के शेरबहादुर र उनको परिवार यो एनसेलको यो कमिसन खोरमा लिप्त भएर लागेकै हुन्? उनले एउटा अडियो त सार्वजनिक गरे, तर त्यो अडियो पनि त्यति ठ्याक्कै यही हो भन्ने तरिकाले आएको छैन, के प्रसङ्गको के हो थाहा छैन। उनले जसरी बोलिराखेका छन्, उनले भनेको कुरा सत्य साबित हो भने प्रचण्डलाई अहिले सरकारको नेतृत्व गरेर बसिराख्नुपर्ने नैतिकता छ। शेरबहादुर देउबा सबभन्दा ठुलो दलको नेताको हैसियतले कोलिएसनमा बसिराख्नुपर्ने नैतिकता छ। अमरेश कुमारले त्यति एउटा प्रमाणले यिनीहरूलाई गलाउन खोजेका हुन् या अमरेश कुमार सत्य हुन्, यिनीहरू झुट हुन्? यहाँले चाहिँ यहाँहरूको अभियानले के देखिरहेछ?
होइन, अमरेशले एउटा सानो विषयवस्तु उठाउनु भयो, म यसलाई ठुलो विषयवस्तु भन्दिनँ। हामीहरू के भनिरहेका छौँ भने नेपालमा एनसेलले गरिरहेको काम कारबाहीहरू उसले जनताबाट उठाइरहेको पैसा नै वैधानिक छैन, उसले जनता ठोकिरहेको छ भनेर हामीहरू आवाज उठाइरहेका छौँ।
होइन, नियम कानुन र अवैध तरिकाले चलेको छ भने किन कारवाही हुँदैन त? कम्पनी रजिस्ट्रार कार्यालयले किन कारवाही गर्दैन?
हो, त्यो
दूरसञ्चार प्राधिकरणले किन कारवाही गर्नु पर्दैन? एउटा विदेशी कम्पनीले रन गर्दाखेरि गलत काम गरेको छ भने प्रधानमन्त्री र मन्त्रीहरू तानिनु पर्ने कि त्योभन्दा मुनिका अङ्गले हेर्नुपर्ने कुरा हो? यो
हो, यो कुरो हामीहरूले आजभन्दा झन्डै 1.5 महिना 2 महिना अगाडि सब प्रमाण दूरसञ्चार प्राधिकरणदेखि लिएर गएर कम्पनी रजिस्ट्रार कार्यालयदेखि लिएर गएर उद्योग विभागदेखि लिएर गएर सबै ठाउँबाट यो चिजहरूलाई त्योबाट गर्ने, तर त्यो गर्न सक्ने ल्यागत कसैको पनि छैन।
राजस्व अनुसन्धान होला, त्यहाँबाट होला नि त कारवाही हुन्छ। किन रहेछ
किनभने यिनीहरू सबै एनसेलबाट पालित पोषित पात्रहरू हुन्, यिनीहरू पालित पोषित पात्र हुन्, यिनीहरूसँग त्यो हैसियत छैन, यिनीहरूसँग त्यो अवस्था छैन।
भने देशै एनसेलले पाले जस्तो पनि
त्यसैले अमरेशले त्यहाँसम्म भनेको कुरोलाई म सम्मान गर्छु। तिमी यो टिकटमा गयौ, यो बिल तिमीले दाल भात खाएको बिलको पैसा तिरेको बिल यो हो, तिम्रो उपचार यति पैसामा गर्यो, तिमी यति दिन यहाँनिर अडिएर आएका छौ, यो पैसा फलानो आचार्य थर गरेका मानिसले बुझाएका छन्, त्यो चाहिँ एनसेलको बिल हो है भनेको हदसम्म उनको कुरो सही हो। तर कतै अमरेश पनि भोलि गएर गिभ एन्ड टेकमा गएर सम्झौता पो गर्छन् कि, हामीहरूलाई नि भयावह छ, डर छ, जरुर छ।
त्यो पनि डर छ। उनीमाथि प्रश्न उठ्यो नि त, उनले प्रचण्ड र प्रचण्डको छोरीमाथि निरन्तर प्रश्न उठाएका छन्। व्यापारीसँग प्रचण्डको छोरीले पछिल्लो एक महिनामा गरेका भेटघाट म प्रमाणसहित पेश गर्छु उनी भनेका छन्। प्रचण्डको सचिवालयले भनिरहेछ त्यो कुरा तिमीले पुष्टि गर्न सकेनौ भने तिमीलाई सडकमा नाङ्गै पार्छौ भनेर वाइसिएलका दीपशिखा बोलिरहेछन्। प्रचण्डको सचिवालयले संसदलाई ध्यानाकर्षण गराइसक्यो अमरेशलाई कारवाही गर्ने। उनी हिजो मन्त्री खोजेका थिए, प्रचण्डलाई विश्वासको मत दिएका थिए, प्रचण्डले मन्त्री नदिएपछि प्रचण्ड विरुद्ध खनिएका छन्।
होइन
शेरबहादुरले टिकट नदिएर कारवाही गरेर काङ्ग्रेसबाट निकालेपछि शेरबहादुर विरुद्ध खनिएका छन्। यिनले चाहिँ आफ्नो इगो साधिरहेका छन्। वास्तवमा अमरेशले बोलेका कुराहरू सत्य होइनन् भनेर खण्डन भइरहेछन्।
होइन होइन, अमरेशले बोलेका कुराहरूको प्रमाण सार्वजनिक गर्ने कर्तव्य अमरेशकै हो, त्यो हाम्रो होइन होइन, उनीसँग अरू पनि छ भनेर उनी भनिरहेका छन्।
के हो वास्तविक? त्यति एउटा अडियोले पुग्छ त?
मेरो व्यक्तिगत रूपबाट अमरेशसँग भेट पनि भएको छैन, तर हाम्रा केही साथीहरूको बिचमा भेटघाट भइसकेको छ।
हजुर,
त्यो विषयवस्तुमा म अपडेट भएपछि फेरि म तपाईँहरूलाई बताउने छु, म अपडेट भएको छैन। अब अमरेशको विषयवस्तुमा अमरेशले गर्ने अथवा लिएर आउने सूचनाहरू लिएर आउने, उनले कलेक्सन गर्ने, त्यहाँबाट पाएका उनका टेपहरूको विषयको विश्वसनीयता छानबिन गर्ने विषयवस्तु एउटा पार्ट हो। तर हामीहरू एज अ होल के भनिरहेका छौँ भने एनसेल अर्को थर्ड पार्टीलाई बेच्ने हो भने यसका पुरापुर दाममा बिक्री हुनुपर्छ,
भन्नुको मतलब 1.5 खर्बमै।
1.5 खरबमा होइन, त्यो 1.5 खरबभन्दा नि माथि जानुपर्ने छ
यही विषयमा एकैछिनमा रोकेँ, एकैछिनमा यहाँलाई म रोकेँ।
है, 1.5 खरबभन्दा पनि।
एकजनाले यही ठाउँमा आएर के भन्नुभयो भने एउटा बस किन्यो कसैले, 20 वर्ष चलायो, सरकारले एउटा नियम बनाइदिएको छ, 20 वर्षभन्दा बढी उपत्यकामा 20 वर्ष पुराना बस चलाउन नपाइने।
नपाइने।
18 वर्षमा उसले बस बेच्न खोज्यो, उसले मानौँ 40 लाखमा किनेको थियो, त्यसको मूल्य त 5 लाखमा झर्छ होला, 2 लाखमा झर्छ होला घटेर, अनि एनसेलको मूल्य कसरी बढ्छ भनेर भन्नुभयो क्या उहाँले मलाई।
ठिकै हो, एनसेल चाहिँ विज्ञान हो, विज्ञान चाहिँ घट्दैन, बस चाहिँ घट्छ, बस चाहिँ थोत्रिन्छ, टायर फेर्नुपर्छ, इन्जिन फेर्नुपर्छ, अरू चिज हुन्छ।
इन्जिन त केही फरक पर्दैन, 300 वर्षसम्म केही फरक पर्दैन भन्नुहुन्छ।
तर होइन, तर एनसेलको चाहिँ पपुलेसन बढ्छ, मोबाइलको सङ्ख्या बढ्छ, उसको बिजनेस बढ्छ, उसको ट्रान्जेक्सन बढ्छ, हरेक चिज बढेर जान्छ। हिजो नेपालमा एउटा गाउँमा एउटा ल्यान्डलाइनले गाउँ चलेको थियो, अहिले हरेक नागरिकको हातमा दुईटा तिनवटा मोबाइल छ। किन घटेको कि बढेको? त मान्छेको मुख एउटै हुन्छ, कान दुईटा हुन्छ, काम त एकैचोटि गर्नु पर्यो, दुईटा मोबाइल त उसले चलाउन सक्दैन होला नि।
हजुर,
त्यसले गर्दाखेरि यो चिजको चाहिँ कुतर्क मात्रै हो। उसले नेपालमा यदि घाटा खाने अवस्था आयो भने, ऊ यदि माइनसमा हुने हो भने उसले सेवा गर्न आएको त होइन नि, पशुपति यहाँ वृद्धाश्रम बनाइदिया हो र क्रियापुत्रीहरूलाई चाहिँ मानिस दाह संस्कार गर्नका लागि दाउरा किनिदिएको हो, घिउ किनिदिएको हो र उसले त्यहाँ सेतो लुगा बाँड्न आएको हो र बाला चतुर्दशीमा त्यहाँ सद्बिउ छर्न आएको हो र एनसेल होइन नि, कमाउन आएको हो नि। तर यति धेरै कमाएर यति झुक्क्यायो कि नेपाल सरकार गुमनाम भयो।
तर हेर्नुहोस् त कैयौँ मान्छेलाई रोजगार दिएको छ। एउटा एनटिसी मात्रै हुँदा हिजो तपाईँले फोन रिसिभ गरेको पनि पैसा तिर्नु पर्थ्यो, कल गरेको पनि पैसा तिर्नु पर्थ्यो, रोमिङ लाग्थ्यो, एनटिसीले भ्रमलुट गरेको थियो। अर्को प्रतिस्पर्धी कम्पनी एनसेल आइदियो, वैदेशिक लगानी नेपालमा भित्रियो, वैदेशिक लगानी भित्रिँदा कैयौँ मान्छेले रोजगारी पाए। सूचनाको पहुँच जहाँ एनटिसी पुगेको छैन त्योभन्दा दूरदराजमा एनसेल पुग्यो, कैयौँ नेपालीलाई रोजगारी दियो, कति रेभिन्यू उठाएर कति ट्याक्स तिरिरहेछ, भूकम्प आउँदा पनि बाढी पहिरो जाँदा पनि एनटिसीभन्दा बढी एनसेलले पैसा तिरिरहेछ। गर्न त गरेको छैन र।
होइन, एनसेलले गरेन भन्ने कुरो होइन, एनसेलले गर्यो कि एनसेलले जति राज्यलाई तिर्नुपर्ने ऋण खाएको थियो त्यो ऋण चाहिँ तिरेन भन्ने कुरो
तर एनसेल आजियाटा बोल्यो नि, यदि नेताहरू हो तिमीहरूले सत्य कुरा बोलिदिने भए बोलिदेऊ, होइन भने कसले खाछौ म तिमीहरूको नाम सार्वजनिक गर्छु भनिरहेछ है।
हो। अब सार्वजनिक गर, अब सार्वजनिक गर न, हामी नि त्यो खोजिरहेका छौँ। अब बनाउन नाङ्गे झार, अब अमरेशलाई बनाउने कि अरूलाई बनाउने, अब बनाउन हो, त्यो चाहिँ ल्याउन। हाम्रो पनि भनाइ त्यही हो, हामी ल्याउँछौँ डकुमेन्ट, यसको यो वैधानिक छैन भन्ने कुरो।
कसको?
हामी एनसेलको यो काम यसको वैधानिक छैन, यो वैधानिक नहुँदा हुँदै यसले काम गर्यो
एनसेलको। तपाईँहरू त्यो ल्याउनुहुन्छ, एनसेलले कसले पैसा खाएको छ त्यो सार्वजनिक हिम्मत गरोस्।
हो, त्यो ल्याओस् गरोस्, त्यतिखेर हामी वाह क्या बात त भनेर अनि सल्लाह गरौँला।
त्यसकारण एनसेल विवादमा फस्या हो,
हो, एनसेलबाट चोरी डकैती गरिकन पालिएका नेताहरू जो जो हुन् त्यसले सार्वजनिक गरोस्, संरक्षित हो, तिनीहरूबाट संरक्षित नभए कहाँबाट टिक्न सक्छ?
तिनीबाट एनसेल संरक्षित छ।
बिना पुलिसले संरक्षण नगरिकन गाउँमा चोर टिक्न सक्छ? मलाई व्याख्या गरिदिनुहोस् त, डाँका टिक्न सक्छ? यो डकैती होइन राज्यमा।
तर किन लुकाइरहेछ त नाम? यस्तो अप्ठ्यारो पर्दा त सार्वजनिक गरिदिनु नि, जनताले त साथ दिन्थ्यो नि।
हो त्यसैको लागि दबाबका लागि हामीले 2 महिना अगाडिदेखि काम गऱ्यौँ। अहिले 15 दिनदेखि अमरेशले सुरुवात गर्नुभयो। हामी तपाईँहरू जस्ता हरेक पब्लिकलाई आह्वान गर्छौँ, जो जोसँग सूचना छ सत्य र न्यायको खोजी अभियानभित्र रहनुभएका साथीभाइहरूसँग तपाईँहरूलाई मुक्त कण्ठले स्वागत गर्न हामी आग्रह गर्दछौँ।
तर अमरेश कुमारलाई त धम्की आइसक्यो प्रधानमन्त्री कार्यालयबाट, माओवादीको भातृ संस्थाबाट, उहाँको ज्यानै असुरक्षामा छ। आज कसले, अब कसले सुरक्षा दिने अमरेश कुमारले?
होइन
जुन देश र जनताका लागि उहाँ बोलिराख्नु भएको छ नि, उहाँ आफै असुरक्षित भइरहनु भएको छ, उहाँको जीवन खुकुरीको धारमा छ, कसले साथ दिने?
हो, त्यो हो, त्यो हो, त्यो उहाँको खतरा त्यो जरुर छ, त्यो कुरो सत्य हो।
आज यो खतरा छैन, उहाँले जोखिम मोलेको छ नि।
तर त्यो कुरो गर्नका लागिलाई एउटा कोही न कोही मानिसले एउटा इतिहास लेख्नुपर्छ। यो इतिहास लेख्ने सिलसिलामा अमरेशले खुट्टा कमाउनु हुँदैन। तिम्रा पछाडि लाखौँ मानिसहरू साथमा छन्, तिम्रा हरेक लवजहरू अहिले तिमीले बोली नसक्दाखेरि हजारौँ मान्छेले तिमीलाई समर्थन गरिरहेछन्। त्यो तिम्रो सम्पत्ति हो, अरबौँको सम्पत्ति त्यो हो। एनसेलले तिर्ने ट्याक्सभन्दा धेरै महँगोमा तिमी पुगिसकेका छौ।
तर उहाँको विगतमा प्रश्न उठाउँछन् कि मान्छेहरू, फेरि उहाँको विगत पनि एकचोटि सम्झिन्छन्।
तिमीले
उहाँ काठमाडौँमा कसरी आउनुभयो, कहाँ पढ्नुभयो, काठमाडौँमा अरबौँको सम्पत्ति, अख्तियारमा मुद्दा छ, यहाँहरू पनि अख्तियारमा पटक पटक अरूलाई मुद्दा हाल्न गइराख्नु भएको छ, एकजना बोलिराख्नु भएको छ, अमरेशकै यो अकुत सम्पत्ति कहाँबाट आयो भनेर उहाँ विरुद्धै मुद्दा छ।
गएका छौ
तर पहिला अरूमाथि प्रश्न उठाउने र अरूको शरीरमा भैँसी देख्ने, जुम्रा देख्नेले आफ्नो शरीरको भैँसी पनि त हेर्न पर्ला, अमरेश आफू कतिको चोखो हुनुहुन्छ भन्ने प्रश्न उठाएको छ, यसमा के भन्नुहुन्छ?
होइन। अमरेशको विषयवस्तुमा भोलि उठ्दै जाँदाखेरिका आउने प्रश्नहरूमा हामी त्यसमा जरुर त्यो कुरो निकालौँला। तर आजको हाम्रो लागिलाई सवाल के हो? एनसेल हो। एनसेलले पेमेन्ट गरेका हिसाबका डकुमेन्टहरू, केही निश्चित चिजहरू, डकुमेन्टहरू अमरेशले फेला पर्नु भएको छ त्यो उहाँले राज्यलाई गुण तिर्न जरुरी छ, राज्यलाई त्यो कुरोमा सहयोगको जरुरी छ। राज्य भनेको तपाईँ हामी सबै हौँ। म मरेर जाउँला तर मेरो सन्तान अब मेरो जस्तो पीडामा नमरोस्, खोजेको त्यति मात्रै हो। त्यसैले उहाँमाथि लागेका अभियोगहरू भोलि कसरी यस्तै गरेर प्रमाणित गरेर लिएर आएछ भने त्यतिखेर उहाँ पनि जानु होला। म अहिले अभियानमा लागिरहेको छु, म माथि भोलि कसैले अपराधका कुनै श्रृङ्खलाहरू लिएर आउन सके, कुनै प्रमाण लिएर आयो भने म कानुनको नजरमा दोषी भए म हाँसी हाँसी जान्छु। मैले त्यतिखेर त्यो कुरोमा छुट्टी पाउने हो र मैले मागेको छ र? हामीहरू त च्यालेन्ज गरेका छौँ। दोलखा भीमसेनको मन्दिर अगाडि बसेर को कोसँग कस्तो कसम खानुपर्छ, आऊ हिम्मत गरौँ भनेर भनेको छ। म देउतालाई विश्वास गर्छु, मेरो लागि देउतै भयो सबै कुरो। के कसम खानु पऱ्यो, ल कसम खान आऊ। 5 जना न्यायाधीश आऊ, 5 जना नेता आऊ, 5 जना व्यापारी आऊ, 5 जना उ गरौँ, हामी नाम दिन्छौँ, हिम्मत छ। हामी त किटान भएर बसेका छौँ, हामी त्यत्तिकै बौलाएका होइनौँ नि सडकमा। हामी प्रमाणमा बोलिरहेका छौँ, सरकारी डकुमेन्टमा बोलिरहेका छौँ, तथ्याङ्कमा बोलिरहेका छौँ। कहाँ हामीले हचुवाको भरमा बोलेका छौँ? हाम्रा एउटा पनि तथ्याङ्कलाई मिथ्या प्रमाणित गर्ने कसैले च्यालेन्ज गरोस् त। हामीले 2 महिना अगाडि गरेको कुरा आज 2 महिना पछाडि बजारमा छताछुल्ल भएको छ। हामी त आफूलाई गर्व गर्छौँ। अमरेश जस्ता हाम्रा कुराहरू सुनिदिएर बजारमा निस्किने सयौँ सांसदहरू रहन्। खैर त्यो संसद भन्ने पनि एउटा फटाहरूको अखडा भएको छ, नालायकहरूको झुन्ड भएको छ। अहिले समानुपातिकको सिटबाट जानेहरूलाई भनिन्छ नि पैसामा किनिएका पात्रहरू हुन्, तिनीहरूबाट केही पनि हुँदैन, रुपियाँ पैसाबाट किनिएका पात्र। वास्तवमा उनीहरू अरूका हजुरियाबाट पाएका बक्सिस हो। बक्सिसले के नाच्न सक्छ? केही पनि गर्न सक्दैन।
अब यहाँले च्यालेन्ज दिनुभयो, चुनौती दिनुभयो, साँच्चीकै अमरेशको कुराले शीर्ष नेतृत्वको मुटु थर्किएको हो, प्रचण्डको होस हवास उडेको?
हो
किनभने यत्रो प्रश्न उठिसक्यो, प्रचण्डको छोरीमाथि उठिसक्यो, आफैमाथि उठ्या छ, शेरबहादुरमाथि उठ्या छ, आर्जुमाथि। किन मौन छन् प्रचण्ड? किन बोल्दैनन् प्रचण्ड? किन बोल्दैनन् शेरबहादुर? यत्रो विषय उठ्दा लोकतन्त्र भन्छन् नि उनीहरूले, यहाँले त अपराधतन्त्र भनिसक्नुभयो, उनीहरूको भाषामा लोकतन्त्र।
हो हो,
लोकतन्त्रमा त कसैले कुनै प्रश्न उठाउँछ भने त्यसको उत्तर त दिन पर्थ्यो नि, पर्दैन थियो र?
त्यसैले त यिनीहरू लोकतन्त्र होइनन् भनेर, त्यसैले मैले भनिरहेको छु यिनीहरू लोकतन्त्र होइन भनेर, त्यसैले म भन्छु यिनीहरू प्रजातन्त्रवादी होइन भनेर, त्यसैले भन्छु 2046 सालको आन्दोलनमा यिनीहरू सबै मुख लुकाएर भागेका पात्रहरू हुन्।
खोइ त बोल्या प्रचण्ड।
त्यसैले त मैले भनिरहेको छु नि, यिनीहरू ब्याङ्क लुटे, सुन लुटे, जनता लुटे, घरबार लुटे, मान्छे मारे, काटे, अनि यिनीहरू अहिले लोकतन्त्रको जवाफ दिने
तर जवाफदेही हुनु पर्दैन, सरकार जवाफदेही हुनु पर्दैन यत्रो प्रश्न उठेपछि?
होइन। तपाईँ सरकार भन्नुहुन्छ, यिनीहरू सरकारै होइन। अपराधीहरूको एउटा झुन्डले देशमा राज्य सत्ता लिएर केही हदसम्म काम गरिरहँदाखेरिको अवस्थाको श्रृङ्खला न हो यो।
तर प्रचण्डले एउटा कुरा बोले कि दुबईबाट फर्केपछि उनले त दुबई गएको पनि आशंकाका रूपमा हेरियो कि उनी सेटिङ मिलाउन पैसा लुकाउन गएका हुन् भनेर त्यो पनि भनियो। उनी हिजो मात्रै बोलिरहेको थिए कि म दुबई गएको, मेरो बारेमा त यत्रा प्रश्न उठेछन्, यत्रा कुरा उठेछन्, गलत कुरा उठाइएछ भनेर बोल्दै थिए। त्यति मात्रै होइन, यसो जेसर पोसर हेर्दा सत्तारूढ दलका नेताहरूलाई बोलाएर उनी बडो अत्तालिएको, बडो हतार गरेको, चिडचिडाहट भएको जस्तो, कसरी जोगिने भनेर छलफलमा लागे जस्तो देखिन्छ। कि साँच्चीकै नेतृत्वको होस हवास उड्या हो? एउटा अमरेश कुमारले केही अडियो भिडियो सार्वजनिक गरिदिँदा बित्तिकै के लाग्छ यहाँहरूलाई?
होइन। निश्चय
त्यो हदसम्म गिरिसकेका छन् यिनीहरू कि अडियो भिडियो आउँदा साथ भोलि आत्महत्या गर्नुपर्ने, मर्नुपर्ने अवस्थामा जाने स्थितिमा पुगिसकेका जस्ता अपराध र लेनदेन छन् यिनीहरूका।
कसले आत्महत्या गर्ला? मलाई त लाग्दैन।
अनि जनताको अगाडि मुख देखाउन पर्ला त।
यिनीहरू होइन, यिनीहरू यसै गरेर हिँड्छन्, यसै गरेर हिँड्छन्। यिनीहरू मुख पनि धुँदैनन् बरु, यिनीहरू मुख पनि धुँदैनन्। कहाँ अपराध यिनीहरूले? जसले निरन्तर अपराध गर्यो। तपाईँ प्रचण्डको त्यो इतिहास खोज्दै हुन्छ, प्रचण्डले अहिलेसम्म यो देशमा एकजना मानिसले सत्याग्रह गर्दा गर्दै आत्महत्या भएर उनी मृत्युवरण गरेको मान्छेको सद्गत भएको छैन। अनि त्यो मान्छे कहाँ गएको अर्को बाढ सैन्य जाँदाखेरि युएनको महासचिव आउँदाखेरि हस्पिटलभित्र उसलाई थुनामा राखिएको छ। अनि यिनीहरूलाई तपाईँ कसरी पुज्नुहुन्छ?
मैले जान्न खोजेको नि सर, यस्तो भइसकेपछि जवाफ नदिने हो भने जनताले तिरेको करबाट तलब भत्ता खाएर मैमत्ता भएर प्रधानमन्त्रीको कुर्सीमा बस्न यिनलाई त्यो सुहाउँछ त भने क्या?
अब के
जनता अब उठ्नु पर्दैन, जाग्नु पर्दैन।
हो, जनता यसका लागि आह्वान गर्नुपर्छ, जनता यसको लागि सडकमा आउनुपर्छ, जनताले यो कुरो चेतना हुनुपर्छ। त्यसैले
प्रयास त दुर्गा प्रसाईले गरेको थियो त, खै कहाँ गयो?
होइन, दुर्गा प्रसाईले प्रयास गरे, दुर्गा प्रसाईले प्रयास गरेको एउटा शीर्षकमा मात्रै उनी केन्द्रित भए, उनीसँग राजनीतिक दृष्टिकोण राख्न सक्ने क्षमताका मान्छे उनी होइनन्।
सडक सुनसान छ।
खैर उनलाई दुइटै पार्टीले एउटा राम्रो पुँजीपति मान्छे हो, यसले आनासुकी खर्च गर्छ भन्ने नाममा केन्द्रीय सदस्य बनाए, तछाड मछाड गरे। तर उनी राजनीतिक कर्मी होइनन्, उनी राजनीतिक विश्लेषक पनि होइनन्, उनी त्यो कुरोमा अलिकति कमजोर पात्र हुन्। त्यसलाई कमजोर पात्रलाई उनीहरूले प्रयोग गरे। अहिले दुइटै पार्टीलाई उनले दुत्कारेर बसेका छन्। उनी खैर उपचारको सिलसिलामा छन्। उनले फागुन 1 गतेदेखिको फेरि आफ्नो आन्दोलनको सुरुवातको घोषणा भनेर केही दिन अगाडि उनले पत्रकार सम्मेलन गरे। उनको त्यो आन्दोलनले मूर्त रूप पाओस्, मेरो शुभेच्छा छ।
अब त्योभन्दा अगाडि देश त लुटेर कङ्गाल पारिराखेका छन्। एनसेलको बारेमा जस्तो हामीले त वैकल्पिक नेतृत्व भन्यौँ, वैकल्पिक दल भन्यौँ, रवि लामिछानेलाई पत्यायो पनि, 21 सिटसहित संसदमा पठायो पनि नेपाली जनताले। आज एनसेलको यत्रो प्रकरण हुँदा उनी बेलायतका गल्लीमा भाषण गर्दै हिँडिरहेछन्, मलेसियाका गल्लीमा भाषण गर्दै हिँडिरहेछन्। अहिले एनसेल घेराउ गर्ने, एनसेलको विरुद्ध सडक तताउनु पर्ने, ल संसद त छैन, खोइ त छैन सर, जिउँदो मान्छे कोही छैन।
होइन, यही मलेसियन कम्पनी हो एनसेल, यही ब्रिटिस कम्पनी दर्ता भएको संस्था हो बेलायतमा। उनी त्यतै गएका छन्, तपाईँ किन हतार गर्नुहुन्छ? आउन दिनुहोस्।
आशंका पो छ त, कतै यो मुद्दामा बोल्नु पर्ला, आन्दोलन गर्नु पर्ला भनेर गएको पो हो कि?
होइन, उनी किन यो सन्दर्भमा अहिले मलेसिया र उतातिर लागे?
आशंका यहीँनिर छ।
सङ्गठनले उनको यो विषयवस्तुमा अहिलेसम्म आवाज किन दिँदैन?
सडकमा किन आउँदैन?
होइन, किन उनीहरूको यो कुरोको आवाज मुखरित हुँदैन? त्यसले गर्दाखेरि यो बाख्रा हराउने र स्याल कराउने भन्छ गाउँघरतिर, यो त्यस्तै भएको हुन सक्दछ। आशंका हो मेरो पनि, मैले किटान गर्न सक्दिनँ, तर इमान्दार राजनीतिज्ञ भएन भने देशले दुःख पाउँछ।
तर उहाँ त मिसन 84 भनेर हिँडिराख्नु भएको छ, समस्या मिसन टुडेको छ, उहाँले मिसन 84 भन्नुभएको छ,
होइन, मिसन 84 भनेको म 84 नै देखिरहेको छुइनँ। के को 84? नेपालमा दुर्गा प्रसाई जतिको पनि ज्ञान रवि लामिछानेसँग छैन भनेर मैले पत्याउँ। दुर्गा प्रसाई त भन्छन् म त 8 क्लास मात्रै पढेको, उनी त म आइए पढेको, संसार देखेको, यो बुझेको छु, त्यो बुझेको छु, म पत्रकार हुँ, सबै सूचना थाहा छ भनेर भन्छन्। तर उनको सूचना खोइ त? आज अमरेशले निकालिरहेको विषयवस्तु रवि लामिछानेले निकाल्न सक्नु पर्थ्यो। उनी एउटा पत्रकार भएको नाताले
योमा त मौन छन्,
होइन, उनी त बोल्नुपर्छ कि भनेर भित्ता भित्ता हेरेर हिँडिरहेछन्।
यहाँनिर पनि आशंका गर्ने ठाउँ छ।
हो होइन, हो
अर्का प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओली जति बेला हुन त अब संयोग होला, मध्यपहाडी लोकमार्गमा समृद्धको यात्रा भनेर उहाँ लाग्नुभयो, त्यही बेला एनसेल प्रकरण बाहिर आयो। एनसेलको प्रकरणको विषयमा उहाँ बोल्नुहुन्न, त्यत्रो उहाँ भाषण गर्दै हिँडिराख्नु भएको छ, ओखलढुङ्गा पुगिसक्नुभयो आज चाहिँ महेन्द्रनगरबाट। एनसेल प्रकरण यत्रो भएको छ, उहाँलाई मतलब छैन, बोल्नुहुन्न, किन?
होइन, उहाँलाई पनि सिङ्गापुर लगेको छ नि त एनसेलले, छैन र? उहाँको पनि उपचारको खर्च बेहोरेको भनेर त पहिलोपल्ट बिरामी भएरै सिङ्गापुर जाँदाखेरिको समाचार त ताजै छ नि। मिति पो अलिकति अगाडि भयो त, समय त अहिले भर्खरकै हो नि।
भनेपछि यो देशका जम्मै नेता र पार्टीहरू एनसेलले नै पालेको छ,
होइन, यो सत्य हो, यसैमा किन खुट्याउने र? यो सत्य हो, त्यसैले त ऊ कर तिर्दैन
उसले तिरेको छु भन्छ।
होइन। तिरेको भए त विवादै आउँदैन नि, यत्रो लडाइँ केमा आउँथ्यो र? कतै केही नै रहँदैन थियो। अनि नेताहरूलाई उसले दागा धर्नुपर्ने अवस्थै छैन नि।
तर सर, एउटा भएको विदेशी कम्पनी तपाईँको देशको हालत आज हेर्नुहुन्छ भने डामाडोल छ। एयरपोर्टको त्यो कथा व्यथा हेर्दा आँसु नआउने नेपाली सायदै होलान्।
हो,
एक दिनमा हजारौँ मान्छे भित्र बाहिरिरहेछन्, भित्रिने मान्छे लास बनेर आइरहेछ।
छ, हो, हो,
अब यस्तो बेहाल छ, रोजगारी छैन, अर्थतन्त्र डामाडोल छ, भएका अरू उद्योग कल कारखाना पनि भागेर बाहिर जाने तयारीमा लागिरहेछन्। हामी विदेशी लगानी भित्र्याएर देश समृद्ध बनाउनु पर्नेमा भएको एउटा एनसेल पनि लखेट्न खोज्या हो हामीले।
होइन, एनसेल लहर्न खोजेको होइन। एनसेलले जनताबाट कर बापत उठाएको राष्ट्रको पैसा जुन हो त्यो पैसा दाखिला गर मात्रै भनेको।
अनि हो, अनि सर्लक्क लाएर तिर्नुपर्ने पैसा तिर्दै हुने नि, ऊ चाहिँ नतिरेर किन बसिरहेछ भने हो
एनसेललाई जाऊ भनेर मैले हो, उसले 2 रुपियाँ दाम नेताहरूलाई बाँडिदियो भने 10 रुपियाँ दाम उसले खान पाउँछ,
भने नेताको मुख टालेर आफू बाँच्न खोजिरहेछ।
बाँच्ने हो, त्यति नै हो, त्यति नै हो।
अब यहाँनिर नि जस्तो अघि यहाँले एउटा महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भएको थियो, हाम्रो माग भनेको एनसेलको भ्यालुएसन जति हो त्यतिमा बिक्री हुनु पर्यो,
हो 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 हो, त्यो त अदालतले बोलिसक्यो, अदालतले बोलिसक्यो।
यो अहिलेको बिक्री प्रकरण रोक भन्नुभयो तपाईँले, त्यो कसरी सम्भव छ? अब
यसको अहिले बिक्री भएको सबै सिस्टमहरूलाई बन्द गर्ने भनेर अदालतले त्यसलाई नामसारी गर्ने हो भने सबै कर्म पाटन उच्च अदालतले रोकिसकेको हुनाले त्यो विषयमा म अहिले डिटेलमा जान चाहन्न, किनभने अदालतको आफ्नो विषय कार्यक्षेत्रभित्रको कुरो हो। अदालतले त्यो कुरोलाई रोकिसक्यो। अदालत त्यसमा निर्भीक भएर न्यायपूर्ण रूपबाट राष्ट्र, कानुन, देश हेरेर त्यसलाई न्याय गरोस्।
अनि सरकारले छानबिन आयोग पनि त बनाएको छ नि, सरकारको छानबिन आयोगको चाहिँ यहाँहरूलाई आशा छैन। महालेखा परीक्षक, पूर्व महालेखा परीक्षक चाहिँ हाम्रो टङ्कमणि शर्माको अध्यक्षतामा छानबिन समिति बनाएको छ, त्यसको प्रतिवेदन आउला, त्यो पनि त पर्खिउन। त्यसमाथि पनि मान्छेले धेरै आशंका गरे, जसले एनसेलको पक्षमा बोलिरहेको थियो उसैले चाहिँ दुधको साँची बिरालो भनेर बोलिरहेछन् कि उहाँले ल्याउने।
उहाँको नाम प्रस्ताव हुनुभन्दा अगाडि मैले त्यो दिन बिहानै यो समाचार नेपथ्यबाट सुनेको थिएँ। सुनिसकेपछि जसको नाम मैले शङ्का गरेको थिएँ र मैले फेसबुकमा एउटा स्ट्याटस लेखेँ, त्यो लेखेपछि त्यसले केही हदसम्म अलिकति बजारमा हलचल ल्याएपछि उहाँ जान इन्कार गर्नुभयो र टङ्कमणि शर्माको नाम आयो। त्यो दिनको घटना त्यो हो।
ए तपाईँले अर्कै मान्छेको नाम लेख्नु भएको थियो?
नाम लेखिनँ, एउटा यस्तो व्यक्तिको आज चाहिँ नेतृत्वमा यो एनसेलको छानबिन कमिटी गठन गरिँदैछ, नाम चाहिँ लेखिनँ, तर त्यस उहाँ हो भन्ने कुरो सबैले बुझ्ने गरेर भाषामा लेखिदिएका थिएँ।
नामै लेख्नु भएको थियो?
त्यो लेखिदिएपछि उहाँले तत्काल सम्बन्धित ठाउँमा म चाहिँ यो कमिटीमा बस्न तयार छैन, राजी छैन भनेर उहाँले आपत्ति जनाएपछि आधा घन्टाभित्र टङ्कमणि शर्माको नेतृत्वमा यो बनाइयो। टङ्कमणि शर्माले यो नेतृत्व गरिरहँदाखेरि उहाँले आफूले महालेखा परीक्षक हुँदा दिएको रिपोर्ट बिर्सिनुभयो भने उहाँमाथि फेरि अर्को धावा बोल्नुपर्ने अवस्था आउँछ। हेक्का रहोस्, जीवित हुनुहुन्छ होइन?
उहाँमाथि प्रश्न उठ्छ,
प्रश्न त अहिले उठाएको छु मैले। तपाईँले हिजो एनसेलको विषयमा महालेखा परीक्षकबाट उठाएको प्रतिवेदनको रिपोर्टलाई बाजेर अर्को कुरो लेख्नु पनि ठिक हुँदैन, तर तपाईँ बाजेर लेख्दै हुनुहुन्छ, त्यो चाहिँ मेरो पूर्व सूचना हो, लेख्दै हुनुहुन्छ, यो च्यालेन्ज पनि हो।
यो च्यालेन्ज पनि हो। अनि एनसेलको यत्रो विवाद भइरहँदा प्रवक्ता रेखा शर्माले त भन्नुभयो त प्रचण्डको परिवार र शेरबहादुरको परिवारको यहाँ संलग्नता छैन भनेर सरकारकै प्रवक्ता बोलिदिइसक्नुभयो, सुन्नुभयो होला नि।
फेरि त्यही सरकारको किन ल्याउनुहुन्छ जहाँ सरकारै छैन भनिरहेको छु? एउटा व्यक्तिले बोल्नुभयो यो व्यक्ति यो व्यक्ति यो व्यक्ति छैन भन्नुभयो, अर्को व्यक्तिले बोल्नुभयो यो मानिसहरूले कुरा गरेको, प्लेन चढेको, खाएको, होटेलको बिल पे, पैसा पे गरेको, यो मान्छेले पे गरेको, म सबै प्रमाण दिन्छु। म प्रमाणलाई आधार मानौँ कि कसैले बताएको कथालाई आधार मानौँ? कथामा किन नजाने, नजाउँ।
सर यसो भयो भने त देश त लगभग नेतृत्वको भ्याकुम हुने जस्तो पो देखियो त। सबै नेताका प्रमाण, दसी, लेनदेन र अपराधका अडियो भिडियो बाहिर आउन थाले भने
होइन, हामीले गरेको होइन नि। अपराध गर्नेहरूको कारणले देश भ्याकेन्ट हुन्छ भने हामीले के भन्ने?
हामी कहाँ जाँदैछौँ? देश त उल्टो दिशातर्फ जाँदैछ त।
होइन, यो त तिनीहरूले बताउनु पर्यो नि त। देशको बागडोर जिम्मा लिने विधिसम्मत कानुनी रूपबाट जसले गर्दैछ, त्यसैले भन्दैछु संविधानलाई यिनीहरूले सिद्ध्याइसके, संविधान अनुसार देश चलेको छैन।
तर नि जस्तो कसैलाई सनकको भरमा म यसको प्रमाण ल्याइदिन्छु, यसको यसो गरिदिन्छु भनेर रिस उठेको नेताको बारेमा कसैले सार्वजनिक सञ्चार माध्यममा बोलिदिने, कसैले चाहिँ पत्रकार सम्मेलन गरेर बोलिदिने, तथ्य प्रमाणहरू हुन्छ कि हुँदैन, हावा हुन्डरीका भरमा कसैलाई आरोप लगाइदिने, जनताले अहिले मिडियाबाट जे आयो त्यसलाई सत्य मान्नुपर्ने अवस्था छ। यसो गर्दै गर्दै जाने हो भने त निर्दोष पनि फस्ने अवस्था आउने देख्नुहुन्न यहाँले?
होइन, 52 अरब, 56 अरब, 62 अरबका एनसेलका विषयवस्तुमा, करका विषयवस्तुमा सर्वोच्च अदालतमा मुद्दा परेको त जगजाहेर छ नि।
जो माथि प्रश्न उठाइदिए पनि भयो त, त्यो त जगजाहेर छ।
अहिले 6.5 अरबमा बिक्री भएको हो कि 1.5 अरबमा बिक्री भएको हो, 1.5 खरबमा बिक्री हुनुपर्ने हो कि कतिमा हुनुपर्ने हो, विवाद भएको विषयवस्तु यति नै हो। त्यसको राज्यमा दाखिला भयो कि भएन क्वेसन यति मात्रै हो नि।
त्यति गरिदिएपछि एनसेल माथिको भ्रम हट्छ?
होइन, उसले तिर्नुपर्ने कर त तिर्नु पर्यो नि, जतिको व्यापार गरेको छ।
ऊ पनि अप्ठ्यारोमा पो छ कि?
होइन, अप्ठ्यारा छ भने गाँठो फुकाउनु पर्यो, त्यो गाँठो कसले बाँधेको छ निकाल्नु पर्यो।
अनि
चोर को हो, चोर चिनाइदेऊ न जनतालाई भनेर हामीले आह्वान गर्न नपाउने हो।
त्यति भएपछि एनसेललाई स्यालुट छ। तर आजियाटा कम्पनीले त उसको वेबसाइटबाट, एनसेलको वेबसाइटबाट आफ्नो नाम हटाइसक्यो, बिक्री भइसक्यो जस्तो देखियो। सतीश लालले 100% लिइसके त,
धेरै मानिसहरूले नेपालमा काठमाडौँमा घरबारी किनेका हुन्छन्, अदालती बन्दोबस्त अनुसार त्यो उसको भोलि प्रमाणित रूपबाट उसको घर ठहरिएन भने जसको असली मालिक हुन्छ उसका नाममा नामसारी भएर जान्छ। यदि यो भोलि नामसारी गरेको अदालतको आदेशलाई अवज्ञा गरेर गरेको हो भने हामी खुसी हुन्छौँ नेपाल सरकारको नाममा आजकै मितिदेखि यो कम्पनी गएछ भनेर, होइन भएछ भने भन्ने कुरो
नेपाल सरकारको भइसक्यो। अब कसरी होला र सर? किनभने विदेशी कम्पनीको 80% भन्दा बढी सेयर भएन, त्यो चाहिँ नेपाल सरकारमा आउने हो 25 वर्ष पुगेपछि।
हो। हो,
अब त नेपाली नागरिक सतीश लालकै भएन र यो।
अनि उहाँले किनेको विधिसम्मत छ कि छैन, कानुनसम्मत छ कि छैन भनेर अदालतले क्वेसन उठाइसकेपछि उहाँ रातम रात के गर्दै हुनुहुन्छ?
यो फेरि अर्को कुरा उठिरहेछ, यो उहाँहरूको किनबेच कारोबार चाहिँ नेपालको नियम कानुन अनुसार भएको छैन, विदेशमा भएका कम्पनी अनुसार भएको छ, नेपालको नियम कानुनले केही पनि छुँदैन भन्छन् क्या।
होइन, विदेश अनुसार भएको छ भने नेपाललाई कर पनि किन तिर्ने, मोबाइल पनि यहाँबाट किन चलन, उहाँहरू चाहिँ बाहिरबाट सबै कुरो सञ्चालन भइगयो नि।
उहाँ त्यही भनिराख्नु भएको छ, उहाँहरू
नेपालको टेलिकमसँग इन्टरकनेक्सन किन गर्ने, उतैबाट चलाइदिए भइगयो नि।
नेपालको कानुनले केही पनि गर्न सक्दैन, छुँदै छुँदैन भन्दै हुनुहुन्छ।
अनि नेपालसँगको लडाइँ किन लड्नु भयो, नेपालको सर्वोच्च अदालतमा मुद्दा किन लिएर आउनु भयो? उहाँहरूको पनि त एउटा सचिवले मुद्दा दर्ता गर्नुभएको हुन्छ सर्वोच्च अदालतमा, उहाँको तर्फबाट पनि आएको छ। द्वारिकानाथ ढुङ्गेलले पनि मुद्दा दर्ता गर्नुभएको हुनुहुन्छ, उहाँहरू किन बोलिरहनु भएको छैन?
भनेपछि अब कहाँ गएर यो सल्टिन्छ त सर? जस्तो काङ्ग्रेसका गगन थापा, शेखर कोइरालाले छानबिन हुनुपर्छ, उच्च नेतृत्व र कर्मचारीकै हात छ भनेर बोलिरहेछन्, उनीहरूमाथि उनकै नेतामाथि प्रश्न उठिरहेछ।
हामीलाई
अनि वर्षमान पुन जो अर्थमन्त्री पनि भइसके, जनार्दन शर्मा जो अर्थमन्त्री पनि भइसके, यसको छानबिन हुनुपर्छ, एनसेलले ब्रह्मलुट गर्यो भनिरहेछन्, प्रचण्डमाथि प्रश्न उठिरहेछ। यो के भइरहेको हो कि
हो तपाईँहरू नै एक अर्कालाई विश्वास गर्न नसक्ने अवस्थामा पुगिसकेको र हामीले यो कुरोलाई बजारमा सबैभन्दा पहिला सतहमा ल्याएको हुनाले यो छानबिन गर्न हामीलाई दिनुहोस्, हामी गर्छौँ।
हामी गर्छौँ?
कतिवटा लाइसेन्स छ, के के कागज छ छैन, यो वैध छ यो अवैध छ, यसले उठाउनु पर्ने पैसा यति हो, अदालतले भ्याकेन्ट गरेको यति हो, यो यसो हो, सबै चिजहरू 15 दिनभित्रमा नसुतिकन, दिन रात नभनिकन, नसुतिकन, नखाइकन हामी काम गर्छौँ। हाम्रो खाएको बिलको पैसा तपाईँहरूले तिर्नु पर्दैन, न त नेपाल सरकार न त सतीशलाल आचार्य।
यदि तपाईँहरूलाई दिएको खण्डमा, यदि नदिएको खण्डमा यसको सोल्युसन के हो?
हो, नदिएको खण्डमा त्यसको मूल्य अनुसारको त्यसले राज्यबाट उठाएको जुन पैसा छ, जति व्यापार गरेको छ, त्यसको लाग्नुपर्ने जुन राजस्व छ त्यो राजस्व राष्ट्रको नाममा दाखिला गर।
त्यो पनि भएन भने, त्यो गरेनन् यिनीहरूले र एनसेललाई यसै गरी ल्याङ ल्याङ गरेर अगाडि बढ्न दिए र उसले काम गर्दै गयो, सतीश लालले कम्पनी ल्याए र सतीश लालले व्यापार व्यवसाय अगाडि बढाउँदै गए, कर छल्दै गए भने के गर्नुहुन्छ?
होइन, सतीशलालको काम कारबाहीलाई त पाटन उच्च अदालतले त स्थगित त गर्यो नि, केही दिन अगाडि त्यो घटना त घटिसकेको छ।
फेरि मुद्दा हाल्लान् उनले।
होइन, मुद्दा हाल्दै जाउँ न, मुद्दा हाल्दै जाउँ, मुद्दा त अहिले पनि छ नि।
होइन, कथम कदाचित सतीश लालले यो कारोबार अगाडि बढाएर कर छली भएकै अवस्थामा अगाडि बढ्यो भने
यदि कच्चा छैनन् उनी, नेतालाई हिजो अलिकति नेतालाई पालेको कारणले दुर्घटनामा परे, पालेका त यिनीहरूले हुन् नि, नेताहरू चिनेको त विदेशीले हो छैन, त्यो त पक्कै हो, त्यो त पक्कै हो।
भनेपछि अब जनताले छोड्नेवाला छैन, खबरदारी गरिराख्नुहुन्छ,
240 वर्षको इतिहास बनाएको राज संस्था त हात हल्लाएर हिँड्नु पर्यो भनेदेखि एउटा व्यापारीले देश सिधै कब्जा गर्छु भनेर दुई चारजना नेताहरूलाई मिठो भात खुवाएको भरबाट नसोचे हुन्छ।
त्यो नसोचे हुन्छ।
मासी चामल पनि नेपालमा एकताली ब्रान्ड थियो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद हजुर। हस्।